हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। चौरीको चाम्रो छुर्पी, तिमी भन्दा सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। अरू ठाउँमा गएको छैन,
जानु भएको छैन। अनि विभिन्न कार्यक्रमहरूमा चाहिँ गइयो भने त्यहाँ गीत गाउनुहुन्छ तपाईँले?
गाउँछु।
हजुर नमस्ते, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ र यतिखेर चाहिँ तपाईँले चाहिँ फिल्मी पार्टी अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। क्यामेरामा सागर ढुङ्गाना, म गोपाल विश्वकर्मा उपस्थित भएका छौँ र तपाईँ धेरै श्रोताहरू दर्शकहरू देशदेखि विदेशसम्म हेरेर बसिराख्नु भएको छ। पक्कै पनि आज पनि हामी त्यस्तै एउटा विषयमा रहेर कुराकानी गर्ने तर्खरमा रहेका छौँ, त्यो जुटेका छौँ हामी। तपाईँलाई चाहिँ म यतिखेर जानकारी गराउनु पर्दाखेरि राप्ती नगरपालिका, पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा चाहिँ हामी यतिखेर रहेका छौँ। एउटा सानो भाइ, 12 वर्षको भाइ, जो चाहिँ गीत गाउनमा एकदम खप्पिस छन्, गीत गाउनलाई चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ भन्ने सुन्नमा आइसके पछाडि हामी यो ठाउँमा आएका छौँ र धेरै स्थानीयवासीहरू पनि यहाँ हुनुहुन्छ। त्यतिखेर चाहिँ साँच्चीकै हामीले आएर सुनिसके पछाडि भाइले चाहिँ एकदम राम्रो गीत गाउनु हुँदो रहेछ र चाहिँ भाइको त्यो आवाजलाई चाहिँ त्यो कला प्रतिभालाई चाहिँ तपाईँको माझसम्म पुर्याउने हामीले एउटा जमर्को गरिराखेका छौँ। रिजन परियार भाइ हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। एकदम चाहिँ क्युटी अनुहार पनि रहेको छ, उहाँसँग म कुराकानी गर्छु। म भाइको परिचयबाटै सोध्छु होइन, मैले त नाम भनिसकेको छु र भाइलाई चाहिँ त्यो नाम बताइदिनको लागि आग्रह गर्छु। यहाँलाई स्वागत छ।
मेरो नाम रिजन परियार
रिजन, 12 वर्षको हुनुभयो, कति कक्षामा पढ्नुहुन्छ?
हो। म 5 कक्षामा पढ्छु।
5 कक्षामा पढ्नुहुन्छ। धेरै राम्रो गीत गाउनु हुँदो रहेछ है।
धेरै राम्रो गाउँछु।
कहिलेबाट गीत गाउन सुरु गर्नुभयो तपाईँले?
मैले स्कुलबाट गीत गाउन सुरु गरेँ।
स्कुलबाट गीत गाउन सुरु गर्नुभयो होइन? धेरै साथीहरूले हेरिराख्नु भएको छ यतिखेर, धेरै दर्शकबिनहरूले हेरिराख्नु भएको छ यतिखेर होइन? हामी कुराकानी भन्दा पनि गीत सुन्छौँ भाइको। धेरै साथीहरूले चाहिँ गीत सुन्नको निम्ति आतुर हुनुहुन्छ। अशोक दर्जीको गीत त धेरै गाउनुहुन्छ तपाईँले होइन? पछिल्लो समयमा एकदमै हिट भएको चौरीको चाम्रो छुर्पी भन्ने गीत गाइदिनुहोस् न।
चौरीको चाम्रो छुर्पी, तिमी भन्दा सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै।
कोही छैन संसारमै होइन? डराउनु पर्दैन भाइ, अलिकति नर्भस भएको जस्तो हो कि जस्तो लागिरहेछ होइन? डराउन चाहिँ पर्दैन, हामी यसरी चाहिँ जुटिराखेका छौँ। एकदम भाइलाई मैले चाहिँ आग्रह गरिराखेको छु। गीत धेरै राम्रो, कुन कुन गीत गाउनुहुन्छ तपाईँले विशेष त?
अशोक दर्जीको मलाई गीत गाउन मनपर्छ, अनि अरू त्यही अशोक दर्जीकै गाउनु मन लाग्छ।
अनि के छ, भविष्यमा गायक नै बन्ने हो त?
हो, सानैदेखि मलाई गायक बन्न मन थियो, गायकै बन्छु।
गायकै बन्ने। गायक बन्नलाई त धेरै मेहनत गर्नुपर्छ नि, धेरै सङ्घर्ष गर्नुपर्छ नि, धेरै गीत गाउनुपर्छ स्टेज प्रोग्रामहरूमा होइन, अनि धेरैको माझमा बोल्नुपर्छ। सक्नुहुन्छ?
सक्छु।
घर परिवारबाट कतिको सपोर्ट छ?
धेरैजना आमा बुवा दिदीहरूको सपोर्ट छ।
गर्नुहुन्छ होइन? स्कुलमा पनि सर मिसहरूको सपोर्ट छ?
छ।
स्कुलको कार्यक्रमहरूमा गीत गाउनुहुन्छ?
गाउँछु।
हुन्छ, म फेरि अर्को गीत गाउन आग्रह गर्छु म तपाईँलाई।
हुन्छ।
हुन्छ, गीत गाउनुहोस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, है? कहिलेबाट गीत गाउनुभयो गीत चाहिँ?
मैले यो गीत अशोक दर्जीले गाएको देखेँ अनि टिभीमा हेरेर गाउँ।
अशोक दर्जीलाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु।
उहाँ पनि तपाईँ जस्तै होइन, अब भनौँ न यति सानो उमेरमा राम्रो गीत गाउनु भएको छ, धेरैको अगाडि परिचित हुनुहुन्छ होइन। उहाँ पनि यसरी नै भाइरल भएर नै उहाँले गीत गाउनु भएको छ। लगभग अहिले त धेरै पपुलर भइसक्नु भएको छ होइन। उहाँ त एकदम राम्रो बोल्नुहुन्छ। तपाईँ अलिक डर मान्नु भएको कि जस्तो लागिरहेछ हो?
मानेको छैन,
किन डर मान्नु भयो भन्नुहोस् त? अलिकति अलिक स्माइल आइरहेको छैन, डर माने हो कि जस्तो अनुभव भइरहेछ।
मानेको छैन।
मान्नु भएको छैन। फेरि अर्को गीत सुन्छौँ ल।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली 40 कटेसी रमाउला।
40 कटेपछि रमाउला होइन। पक्कै पनि स्थानीय प्रतिभालाई चाहिँ हामीले सबैको माझमा परिचित गराउँ भन्ने हाम्रो उद्देश्य पनि हो। ज्यादै राम्रो गाउने भाइ आजको कोपिला भोलि एउटा चाहिँ भनौँ न देश हलाउने नेपाली सङ्गीतको दुनियाँमा चाहिँ उथलपुथल ल्याउने एउटा प्रतिभा पनि हुनसक्छ। त्यसैले चाहिँ आम दर्शकको माझमा चाहिँ ल्याउने हामीले एउटा प्रयास गरिराखेका छौँ। ज्यादै मिठो गीत गाउनुहुन्छ, तपाईँले पनि सुनिराख्नु भएको छ, भाइको गीतले मन्त्रमुग्ध तुल्याइदिन्छ होइन। तपाईँ धेरैले चाहिँ एकदम चाहिँ इन्टरटेनमेन्ट लिइराख्नु भएको छ। भाइबाट फेरि अर्को गीत सुन्छौँ हामी।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
मुटुभित्र कसैलाई मुटुभित्र सजाउनु भएको छ कि छैन?
सजाएको छु
कसलाई सजाउनु भएको छ?
मम्मी बुवालाई।
ए हो, भनेपछि मम्मी बुवालाई सजाउनु भएको छ। अनि प्रेम परियारलाई चिन्नुहुन्छ तपाईँले?
प्रेम परियार चिन्दिनँ।
चिन्नुहुन्न? नाइ नभन्नु ल, गीत गाउनु भएको छ नि।
चिन्छु।
चिन्नुहुन्छ? उहाँ पनि तपाईँ जत्रै उमेरमा गीत गाएर अहिले त अलिक ठुलो हुनुभएको छ, तपाईँभन्दा अलिक ठुलो हुनुहुन्छ होइन एजमा पनि, अहिले पछिल्लो समयमा नि धेरै गीत निकालिसक्नु भएको छ। प्रेम परियारको नाइ नभन्नु ल गीत गाउनुहोस् न एकचोटि।
नाइ नभन्नु ल आउँदैन, मर्ने कसैलाई चाहिँ आउँछ।
हुन्छ हुन्छ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
आहा, ज्यादै मिठो गीत, रमाइलो गीत, अनि एकदम चाहिँ भनौँ न भित्रैदेखिबाट गीत गाउनुभयो, मर्ने कसैलाई रहर हुँदैन यो गीत गाउनुभयो। के छ अब गीत कतिको गाउनुहुन्छ तपाईँले? जस्तो कि अब तपाईँले चाहिँ अब होइन रिजनले गीत गाउँछ अरे भनिसके पछाडि त यहाँ आइसके पछाडि तपाईँ हेटौँडामा पर्नुहुन्छ, यहाँ आइसके पछाडि धेरैले गीत गाउन लगाउनुहुन्छ अरे होइन? गीत गाउनुहुन्छ तपाईँले चाहिँ, अरूले ल गीत गाऊ भाइ भन्ने बित्तिकै गीत गाउनुहुन्छ?
गाउँछु।
गाउनुहुन्छ, आफूले जानेको प्रतिभा कला देखाउनुहुन्छ होइन? कति ठाउँमा गीत गाउनु भएको छ अहिले?
हो,
हेटौँडामा गाउनुभयो होला, अहिले यहाँ चितवनमा अरू ठाउँमा नि गाउनु भएको छ कि छैन?
अरू ठाउँमा गएको छैन,
जानु भएको छैन। अनि विभिन्न कार्यक्रमहरूमा चाहिँ गइयो भने त्यहाँ गीत गाउनुहुन्छ तपाईँले?
गाउँछु।
हुन्छ, हामी अन्तिम चरणमा छौँ। भाइको त्यो एउटा चाहिँ भनौँ न गीत सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ तपाईँलाई नि प्रत्यक्ष रूपमा होइन? फेरि अर्को एउटा गीत सुन्छौँ, यस कुमारको गीत गाउँछ है भाइले, यस कुमारको गीत सुनौ ल। मैले छोएको पानी चल्दैन भने राम्रो गीत गाउँछ अरे हो?
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। के भन्नुहुन्छ यतिखेर चाहिँ धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन, देशदेखिबाट विदेशसम्म धेरै तपाईँभन्दा धेरै ठुला ठुला व्यक्तिहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
जो जसले हेर्नु भयो उहाँलाई म धन्यवाद दिन चाहन्छु। मेरो स्वरलाई मन पराउनु भएको सम्पूर्णलाई म धेरै धन्यवाद दिन चाहन्छु।
सहयोग गर्नको निम्ति कसरी आग्रह गर्नुहुन्छ? प्लिज मेरो गीत सुनिदिनुहोस् होइन, मलाई सहयोग गर्नुहोस् भनौँ न, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भनेर चाहिँ कसरी आग्रह गर्नुहुन्छ? मनपर्छ भने एकदम माया गर्नुहोस् भन्नुहुन्छ होइन,
मनपर्छ भने मेरो गीतलाई सबैजना मिलेर लाइक गर्नुहोस् र मन पराउनुहोस्, सुनिदिनुहोस्।
सुनिदिनुहोस् होइन?
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.